हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम धेरै सन्चै आराममा छौँ। तपाईहरुको दसैँ कस्तो भयो साथीहरू? हाम्रो चाहिँ एकदम बब्बाल हुँदैछ है। अझै पनि दसैँ सकेको छैन, भोलि चाहिँ पूर्णे। आज चाहिँ हामी मेरो हस्बेन्डको मामा घर जाँदैछौँ भीमात। हामी चाहिँ रेडी भइसक्यौँ। अब फेरि हिजोको चाहिँ झोला बोकेर जाने हो। हामी पनि भीमाततिर हिँड्यौँ। वाउ, यता एक टोली, यता अर्को टोली अझै अगाडि छ। अर्को टोली चाहिँ गाडीमा जाँदैछ, हामी चाहिँ स्कुटरमा जाने हो। ल शुभ यात्रा हामी सबैलाई। फाइनली हामी भेट भयौँ। मेरो हालत चाहिँ यस्तो साथीहरू, डर लागिसक्यो स्कुटरमा हिँडेको देखेर। कपाल पनि कहाँ पुगिसक्यो, सरबाट पनि अटिँदै अटिँदैन गाइस। यता हाम्रो अरू गाइजहरू हाइवे चाहिँ यति राम्रो भएको भए चाहिँ सलल भयो हिँडेछ। हामी चाहिँ खैरेनी आइसक्यौँ, खैरेनी बजारमा। अब हामी जान लागेको जेसन विषय। हामी चाहिँ खैरेनीबाट हिँड्यौँ है गाइस। खैरेनीबाट चाहिँ हामी बजार आएको थियौँ। ल अब हिँड्यौँ। बाई गाइस, हामी चाहिँ अब भिमातको भित्र बाटोबाट लाग्यौँ, जाँदैछौँ। पछाडिपट्टि आउँदै हुनुहुन्छ हाम्रो भान्जाहरू। दोभानको पुल आयौँ हामी चाहिँ। यस्तो बाबु। साथीहरू, हामी चाहिँ आइपुग्यौँ मामा घर जाने बाटोमा। अब चाहिँ भान्जालाई कुर्दैछौँ है। भान्जाहरू उताबाट आउँदै हुनुहुन्छ है भन्नु। हाई छोरो, हाई। अब भान्जाहरू आउँदै हुनुहुन्छ, भान्जालाई कुरेर बस्छौँ हामी चाहिँ यता। हामी केही लिने हो र? हामी नै चाहिँ फाइनली पुग्न लाग्यौँ है अब मामा घर। आइपुग्यौँ हामी मामा घर। एकछिन जानु भएन र? मामा घर यही हो। दुईजना हो त नि।
अनि उहाँ दिदी आएर बसेछ
ओ बाजे टिकी लगाइदिने र आऊ।
भाइको टाउको
हरियो काँक्रो डऱ्याम डऱ्याम। मा बाजेलाई हेर्नु, हात जोड्नु, हात यसो थाप्नु त्यहाँ टिका। चप्पल उ त्यहाँ। अँ चक्लेट छैन।
ऊ मम्मीले हेर त के बनाउनु भएको, ऊ हेर त, हेर त, हेर त के हो, के हेर।
बाजे भन न। अँ दाजु। हात थापेर ल हो। कन्डो देखेछ तेरो। ल ल ल ल भयो भयो भयो, सकिएन। ल नमस्ते गर बाजेलाई, जी गर। मुखले हो कि जी भन्ने।
होइन।
टिका लगायौँ हामीले।
यता हुँदाखेरि आया दुखे दुखे मकै
यता चाहिँ मेरो छोरो हाई भनिदेऊ न। अब चाहिँ हामी खाना खाने हो। अब खाना सुरु।
ल ल जानु जानु। हामी चाहिँ खाना खाएर पनि सक्यो साथीहरू। अब एकछिन बस्ने अनि फेरि माइला मामाको घर जाने टिका लगाउनको लागि।
भाइ होइन, बङ्गुर हो बङ्गुर, चुगुर चुङ्गुरको मासु चम चम चम। ऊ फेरि त बाउ ऊ बाउ हाई भनिदेऊ।
यो चकचके साथी चाचा, मम्मीको चाचा है।
मा
हामी चाहिँ साइला मामाको घर टिका लगाएँ। अब चाहिँ माइला मामाको घर टिका लगाउन जान लागेको। अब हामी चाहिँ माइला मामा घर जान लागेको। यताबाट जाने हो माइला मामा घर चाहिँ। यहाँ भान्जाहरू गइसक्नु भएछ। अँ देखेछ देखेछ। ऊ यहाँ तल हो के माइला मामा घर चाहिँ यहाँ तल हो, यहाँ चौताराबाट जाने हो। यहाँ हामी चाहिँ हिँड्दै जानुपर्छ है मामा घर चाहिँ। मामा घर चाहिँ हिँड्दै हिँड्दै अस्ति नै हिँड्दै हिँड्दै गएको, अहिले नि हिँड्दै हिँड्दै जाने हो हामी चाहिँ। यहाँ तल हो।
यता हिन्दी भने क्या हो?
आफै हिँड्ने अरे छोरो। ल बुढो मामा घर आएको छोरो। ल सकिएन बा, सकिएन रक्षितलाई हेर्नु त आफै जाने भनेर। ए आमा नि कस्तो होला मेरो छोरो त, दाइलाई दुःख दियो। ल हेर ल हेर ल हेर, बुढो मामा घर आफै जाने रे। ऊ त्यो चाहिँ बुढो मामा घर हो। यो चाहिँ माइली मामा माइजूको घर। मेरो चाहिँ आमा, रक्षितको ड्याडीको चाहिँ मामा। ल हेर आफै हिँड्ने अरे आमा। कहाँ
आफै आयो है।
हेलो हात टुकाउँछ। ल हिँड हिँड। तिम्रो घर देखेछौ र बाबु? होइन होइन ल छोराले घर देखे जस्तै गरेर हिँडे त। लु आइपुग्यो, हामी चाहिँ आइपुग्यौँ है गाइस फाइनल्ली।
यति त होइन, यता
यता अगाडि हो, अगाडि
अगाडि
दुःख दिइरहेको छ। ल आमा भन न।
ड्याडी भन, ड्याडी। ए दिदी भनेको।
ल आइपुग्नु भयो।
माइक रोडको बाटो झर्नु कि यताको बाटो झर्नु हो?
त्यही बाटो, ऊ त्यही बाटो
ए नमस्ते।
बजाइ।
हजुर।
दिदी आइ अरे।
मम्मी हाल्यो ठिकै भयो।
बेसरी चितेर भन्, नमस्ते बजाइ भन्न।
मैले भनेको।
अँ ल साँच्ची।
हजुर।
रक्षित को आयो बाबु? को आयो?
राजा त आइरहने।
हजुर।
नमस्ते।
नमस्ते ल आउनु
ल हामी त बथान यो फेरि त्यही माथि
अस्ति कस्तो
बिचरा। ल आफ्नो सुत्ने बेलामा ट्याक्क सुत्न खोज्छ कि
होइन, त्यति अम्मा सेक्नु पाएन भने त थोरै हो।
हातमा
ल ल, खै दिनु
अब फेरि
है। ल ल, नमस्कार।
रिसाउँछ अरे, आफैले चिम्से भन्छ नि।
कस्तो आँखा यिनको चिम्से हो के सबै कि उसको
ल हजुर
म एकदम
साइलो भयो है।
हजुर,
सानो के भन्छ दुई महिना हाँसेन।
ल
हात थाप्ने हो त्यसरी।
अझै
एकछिन त्यो टिकालाई नभन्जेलसम्म थपक्क बस्ने त्यहाँ।
हेर्नु।
बिर्सिँदो रहेछ के यो कान्छा।
उसले पैसा गन्छ अरे। खोइ नमस्ते गरेको
नमस्ते गर्दैन ल, नमस्ते।
ल।
बर्बाद भयो।
पठाएको 500 रुपियाँ दिनुपर्छ भन्थ्यो कि।
ए
ल
ल हामी चाहिँ बिदाबादी भएर जान लाग्यौँ। अब जन्ती चाहिँ गुटुटुटुटु पारेर साथीहरू।
बस्ने
ल हेर्नु कति धेरै आउँछ।
बाई।
यही
आँखा हेर आउनु है, क्यामेरा मात्रै हेर्ने होइन फेरि। ल हेर जन्ती, ल हेर डाँडा काँडा ढाकुन भन्छ नि, यस्तै हो ढाके डाँडा काँडा। हामी चाहिँ हिँडेर माथि आइपुग्यौँ स्कुटर भएको ठाउँमा। लु जन्तीहरू हेर्नुहोस्, डाँडा काँडा ढाकुन भने आशीर्वाद दिएको त यत्रो छ सन्तानी।
खाएको जति
पछाडि अझै आउँदैछ। यहीँ हाम्रो स्कुटर यहाँबाट हिँडेर हिँडेर उहाँ तल गएको हामी चाहिँ जान लागेकै जन्तीहरू, मामा घर टिका लाउन आएको जन्तीहरू। वा
एकछिन उता गाडी आएको छ एकछिन।
ल हेर्नु साथीहरू, यस्तो जान लाग्यौँ है हामी चाहिँ। यहाँ अप्सन यहाँ ड्याडी बाबु हामी। ओके गाइज, हामी चाहिँ गयौँ, बाई बाई। बिस्तारै हामी चारजना, हामी त चारजना छ। बाई बाई गाइज। ल स्कुटर भयो भने चाहिँ यत्तिको सजिलो हुन्छ क्या, यहीँबाट सुई सुई आयौँ भयो। अब चाहिँ हामी कसको घर जाने रे? अब कान्छा मामा र ठुलो मामा घर जाने हो। रात परिसक्यो, तर के गर्नु, टिका त थाप्नै परिहाल्यो। ल आइहाल्यो जन्तीहरू यहाँ। दसैँमा नि जन्ती जस्तै हिँड्नुपर्छ हामी त। अब कुन घर जाने पहिला हामी? ठुलो मामा के कान्छा मामा? कान्छा मामा घर जाने पहिला?
पहिला कान्छा मामाको घरमा त जाने होला उता।
पहिला कान्छा मामाको घर जाने। डाँडा काँडा ढाकुन भनेर आशीर्वाद दिन्छ नि, यस्तै हो हामी डाँडा काँडा ढाकेर बथानै हिँड्ने हामी त। ल हेर, ल हेर, ओ अगाडिदेखिको अझ कति धेरै छुटे।
पाँच नि दुई भाइ
हामी चाहिँ अब मामा घर जान लाग्यौँ साथीहरू। मामा घर चाहिँ अस्ति नै देखाइसकेको, फेरि पनि जाँदैछौँ। यो चाहिँ ठुलो मामाको घर हो, ठुलो बाबाको यता कान्छा मामाको घर हो।
ऊ त्यता धान गर्न ल्याएर रहेछ त।
यहाँको भ्यू चाहिँ यस्तै हो। यो चाहिँ कान्छा मामाको घर, सबै एकै ठाउँतिरै छ। गरेर नि इन्ड हुन लागिसक्यो अब।
छैन त कि हेर्न। अहिले त नानीको रहेछ।
कति राम्रो राम्रो आएको नि। ल जानुहोस् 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 जानुहोस्।
म पनि यसो हेरिहालौँ।
ल ल ल ल ल।
यहाँ होइन कि म कस्तो राम्रो है।
Okay.
हामी चाहिँ सुरुमा कान्छा मामाको घर जाने भयौँ। ऊ यहाँ एक्सिडेन्ट हुनुभयो एकजना। हामी चाहिँ कान्छा मामाको घर जानु लाग्यो साथीहरू, टिका लगाउन। हुनुहुन्न क्या हो? माइजू घर आयौँ।
यहाँ हाल्छु कस्तो मजा।
भान्जा भान्जा हस्बेन्ड, भान्जा भान्जा छोरो दिदी म दिदी दिन्छ।
ए केही पनि होइन। ल है, ल है बाबु,
हात थाप, हात थाप
ल बाबुलाई।
जी गर बाजेलाई। मुखले हो कि।
लगाइदिइसक्नु भयो।
खिचेर मलाई त्यो पठाइदियो होला।
ओइ
त्यो चार्जर जेन्ससँग मात्रै भर्खरै भर्खर
टिका नलाउने दिदीले।
ए पर्दैन, ए
जेन्ससँग सेभेन नभए
कान्छा मामा घर पनि टिका लगायौँ, हाम्रो कान्छा मामा हामी टिका लगायौँ। अब हाई भन त।
ए बाबा भन्नु
अब चाहिँ हामी ठुलो मामा घर जानु लागेको, फेरि सबैजना
भुइँमा बसेको त
म यता हेर्छु, हजुरलाई हेर्छु भने
लपक्कै भएर।
टिका हो त्यो।
खै देखेछ म कल्के होला है।
हजुर यता देखाउनु भयो। देखेछ।
ल सबैजना जानु लागेको, अब बाई बाई। ए माइजूले जानु। ल गाई छिटो आउनुहोस् ल। अब हामी ठुलो मामाको घर जाने, सबभन्दा ठुलो मामाको घर।
ल पप्पी बोल्नु छिटो। ल फेरि पप्पी देखाइदियो त्यहाँ। ल फेरि पप्पी देखाइदियो त।
अब रिसाउँछ अब।
देखा
ल हिँड्नुहोस् ल दिदी आउनु। म पनि गएको है मामा घर। अब चाहिँ लास्ट हो यहाँ चाहिँ। अनि यति खानासाना खाएर भ्लग एन्ड गर्छु म चाहिँ। यस्तो राति राति टिका लाउँदै हिँड्नुको छुट्टै मजा छ अँध्यारो अँध्यारोमा। ल घि घि रक्सी घि घि यस्तो बाटो भएर जाने है। सुँगुर छ यहाँ।
यता नि छ त्यसो टाउको ठोक्थ्यो यता।
घि घि आँखा हेरेर हिँड्नु ड्याडी। ल बुवालाई सिङ भएको भैँसी आयो।
मामा नमस्ते।
नमस्ते बाबा, दाना बोल्नु भएको?
ए दाना दिन लाग्नु पऱ्यो भनेर
ल ल ल
के हुन्छ
ल बसौँ।
घि हेर्ने रे के घि
के हिँड्ने तिमी?
को छ र यहाँ? खै जाउँ न,
ए उता लैदिने रे आमामामा।
म भित्र गएँ है। यहाँ आइसक्नु भएछ त। ल सुपर फास्ट पो रहेछ यता
उता।
है।
उठाइदिएको
म के
ए भयो।
ल
है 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 जान है।
बच्चाको टिका लाउनु जी गर।
के लाउनु भएको?
ए गएर आउनु मात्रै भयो।
मामा खै बाबा
थाहा पाएको
डिम्पल
चिन्छ भनेर।
फेरि माया दादाले मिठी दिन्छ नदिनु।
जेठा बाबाको घर पनि फाइनली टिका लगाएर सकियो। अब हामी चाहिँ यहाँ खाना खाने हो, त्यसपछि फेरि तल नै जान्छौँ। यस्तो अँध्यारो भइसक्यो गाइस, यस्तो अँध्यारोमा नि हामी टिका लगाएर सकायौँ। चाहिँ बल्ल 11 बजी लाग्यो, हामी चाहिँ बल्ल यो यहाँबाट फर्किँदैछौँ गाइस। हामी चाहिँ टिका लगाएर फर्किँदैछौँ यसरी गाइस। मेरो छोरा चाहिँ सुतेर यस्तो हालत छ, ड्याडीले आँखा देख्नु भयो भएन। हामी चाहिँ फर्क्यौँ, यता पछाडिबाट नि आउँदै हुनुहुन्छ, म चाहिँ यहाँ छु। जन्ती नै हिँडे जस्तो भयो हामीलाई चाहिँ। राति राति रमाइलो भइरहेको छ जे होस्, होइन त गाइस। पुरै शीत लागेर यस्तो भइसक्यो चाहिँ, आधा निन्द्रा पुऱ्याएपछि उठेर यसरी घर सैलो मामाको घर जाँदैछौँ हामी चाहिँ सुत्नको लागि। अनि साथीहरू आजको लागि चाहिँ यति नै है त भिडियो, फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई साथीहरू, thank you for watching my video, see you in next video. Bye भन्नु ड्याडी, यता हेरेर, यता हेर्नु एकचोटि, बाई भन्नु न।
Bye bye.
हेर न मेरो छोरा चाहिँ यस्तै सुतिरहेछ बिचरा। ल ल ओके साथीहरू, आजलाई चाहिँ भिडियो यति नै, यहीँ इन्ड गर्छु। Thank you for watching my video, see you in next video, bye bye. यता हाम्रो भान्जा एक्लै आउँदै हुनुहुन्छ।